हामी कहिले पनि हार्दैनौँ, या त जित्छौँ या केही सिक्छौँ। हार्दिक बधाई छ। ल जिल्लामा भेटौँ ल।
कबड्डीतर्फ छात्र तोकाजी झापा प्रदेश कमल गाउँपालिका ढाँचा यसैमा उम्लिरहेको कुरा यहाँलाई अनुरोध गर्दै तर्फ प्रथम अन्जिता फर्स्ट ठिक छ। चन्द्र मावि।
राखेप प्रशिक्षक हरिमाया गुरु, यता राजेन्द्र भाइ, कमल गाउँपालिका राष्ट्रपति रनिङशिल्ड हुन्छ। कबड्डी छ हाम्रो। आज यो फागुन 2 गते 2081 राष्ट्रपति रनिङशिल्ड कमल गाउँपालिका प्रतियोगिता हुन गइरहेछ र सञ्चालन भइरहेछ र केही बेरमा उद्घाटन हुँदैछ। यहाँका हाम्रा श्रद्धेय गाउँपालिका अध्यक्ष ऊर्जाशील व्यक्तित्व हुकुमसिंह राईज्यूको प्रमुख आतिथ्यतामा र जिल्ला खेलकुदबाट प्रतिनिधिको रूपमा म प्रवक्ता सदस्य आएको छु। र अब शिव सतासी नगरमा मात्रै बाँकी भएकोले अलिकति अन्यलता छ र यो झापा जिल्लाको छनौट प्रतियोगिता झापा जिल्लाको राष्ट्रपति रनिङशिल्ड पनि यही कमल गाउँपालिकामा गर्ने भन्ने एक किसिमको एउटा सहमति भएर त्यो उपयुक्त समयमा हामी डेट जिल्ला खेलकुद अध्यक्षज्यूहरू हामी यहाँका पालिका अध्यक्षज्यूहरूसँग बसेर चाँडै नै यसको अब निर्णय गर्नेछौँ। र यो अलिकति ढिलो चाहिँ कमल गाउँपालिका र शिव सतासी नगरले चाहिँ ढिलो गरिदिएकोले गर्दा हामीले यो निर्णय गर्न पाएका थिएनौँ र आज पछाडि अवश्य निर्णय हुनेछ। र सम्पूर्णमा हामी जिल्ला खेलकुद विकास समितिको तर्फबाट यो एकदम युथहरू नयाँ जेनेरेसनलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जिल्लामा जाने ल युथहरू यो देशका कमल गाउँपालिका राष्ट्रपति रनिङशिल्ड र कराटे महासङ्घको तर्फबाट हाम्रो सचिव राजेन्द्र लिम्बू। ठिक छ नि आज वातावरण राजेन्द्र भाइ? हामी जहाँ पनि निस्वार्थमा कुदिरहेका हुन्छौँ। एकदम भाइ, एकदम जहाँ पनि एकदम निस्वार्थ भावमा कुदिराख्ने हाम्रो ऊर्जाशील भाइ राजेन्द्र लिम्बू। म जिल्ला खेलकुदको तर्फबाट मूल समिति प्रतिनिधि र आज अब उद्घाटन हुन गइरहेछ यो केर्खा कमल गाउँपालिकाको राष्ट्रपति रनिङशिल्ड खेलकुद प्रतियोगिता। आजको कार्यक्रम विभिन्न स्कुल र यो देशलाई, यो समाजलाई समृद्ध परिवर्तन गर्न सक्ने युथहरूलाई यो खेलकुदको माध्यमबाट पनि यही देशमा बस्ने वातावरण मिलोस् भन्ने सन्देश पनि दिन चाहन्छौँ।
चाहन्छु।
खेलाडी हौ नला न तिमीहरू केहीमा हल्लाउने। यो कराते खेलाडी पनि हो हाम्रो लखनपुर, हाम्रो कार्यालय प्रमुख विष्णु नेमाङ गुरुको चेली। नाम भन त।
मेरो नाम चाहिँ गौरव नाथ।
ल यहाँ सुन न, त्यसरी घुम्ने होइन। अनि नि तिमीहरू कराटेमा पार्टिसिपेट हुँदैछौ नि होइन? ल एकदम केहीमा कमजोर हुँदैन, तिमीहरू सधैँ अगाडि बढ्ने है। एकदम यो जिल्ला खेलकुद विकास समितिको पेजमा हेर्ने तिमीहरूलाई हामीले प्रोत्साहन बढाउने हो। एकदम विकास प्रेमी ऊर्जाशील झापा कमल गाउँपालिका अध्यक्षज्यू, मेयरज्यू हुकुमसिंह राईज्यू हुनुहुन्छ। एकदम धेरै नै परिवर्तन भएको छ उहाँ आएदेखि र योभन्दा अगाडि चाहिँ एक चिट्ठामा गडबड भयो होइन, तर ऊर्जाशील मान्छे, काम गर्ने मान्छेलाई केही फरक पर्दैन भनेर देखाउनु भएको छ। र आज राष्ट्रपति रनिङशिल्डको कमल गाउँपालिका र जिल्ला गर्ने पनि यही कार्यक्रम भइरहेछ। अध्यक्षज्यू, यसमा शुभकामनाका दुई शब्द।
शुभकामना र आज तपाईँलाई विशेष गरी शुभकामना। आज कमल गाउँपालिका राष्ट्रपति रनिङशिल्ड प्रतियोगिताको आज ओपनिङ हुँदैछ र विशेष गरी यहाँनिर दसवटा मावि विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अब लगभग लगभग खेलको पनि सुरुवात, यो ओपनिङको सुरुवात हुन लागिरहेको छ। विशेष गरी सबैलाई शुभकामना।
नयाँ सन्ततिहरूलाई।
त्यो आफ्नो पाटोमा छ र पनि आफूले जानेका खेलकुद स्वास्थ्यको लागि, अनुशासनको लागि र आफ्नो देशको गौरवको लागि खेलकुद क्षेत्र खेलिने भएको हुनाले सबै लागेर म अनुरोध गर्दै जुन तरिकाले यहाँ सम्पूर्ण शिक्षक शिक्षाहरू लाग्नु भएको छ, यहाँहरूको अथक परिश्रम, यो अथक मेहनतको कारण भएको छ भन्ने मैले नजिकबाट पनि बुझेको छु। र अन्तमा जिल्ला खेलकुद विकास समितिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु यस मानेमा। र उहाँहरूले कमेल गाउँपालिकालाई विश्वास गरेर कमेल गाउँपालिकाको यहाँ चाहिँ ती जिल्ला खेलकुद विकास समिति आयोजक बन्दै गर्दा पनि यहाँ पनि सहयोगको रूपमा चाहिँ यहाँ राम्रो राम्रा शिक्षकहरू पनि सहयोग गर्नुहुनेछ। र जिल्ला खेलकुद जिल्ला स्तरीय राष्ट्रपति रनिङशिल्ड प्रतियोगितामा हामीलाई अझ सहज बन्छ भन्ने ध्येय र यो कमेल गाउँपालिकाले एउटा अवसर दिनुभएको छ। सबै शिक्षक शिक्षिकाहरू जिल्ला खेलकुद समितिलाई भरपुर सहयोग गरेर उहाँहरूले आर्थिक र तपाईँको नैतिक र शारीरिक रूपमा सबै कुरा सहयोग गरिदिन पनि यहाँ शिक्षक साथीहरू र खेलकुद समितिका साथीहरू र यहाँका प्रशिक्षक साथीहरूलाई विशेष अनुरोध गर्दै र विशेष गरी हामीले झापा जिल्लामा को राष्ट्रपति रनिङशिल्ड जिल्ला स्तरीय राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता यो प्राङ्गणभन्दा पनि अलिक ठुलो प्राङ्गण चाहिँ आदिवासी रङ्गशाला तथा स्मृति प्रतिष्ठान नै भएको हुनाले स्पोर्टको कुरामा त्यहाँ कुरा भइसकेको छ र ठुलो प्राङ्गण भएकोले जिल्लाभरिका खेलकुद प्रेमी साथीहरू एकै ठाउँ राखेर व्यवस्थापन गर्ने भएको हुनाले र अघि गगनजीले, मेरा मित्र गगनजीले भन्नुभयो जस्तै हामी व्यवस्थापन रूपमा यो खेल हाम्रै कारणले पनि केही ढिलो भएको छ र ढिलो चाहिँ हिरोले अन्तिमै देखाउने हो, त्यो भएर ढिलो त्यो भएको हो, त्यसरी बुझ्नुहोस्। यो अहिले अन्तिममा ढिलो देखाउँछ यो सबै खेलहरू। र एकै प्रकार मैले के पनि यहाँ भन्न चाहेको भने हाम्रो ग्राउन्ड र हाम्रो ठाउँ, हाम्रो दर्शक, यी सबै कुराहरू यो जिल्ला खेलकुद समितिमा मिल्दै गएको हुनाले यी सबै खालका विधाका चाहिँ तपाईँको कमेल गाउँपालिकाले यो वर्ष चाहिँ जिल्ला खेलकुदमा लिनुपर्छ भन्ने सबै शिक्षक साथीहरूलाई, सबै खेलकुद प्रेमी भाइ बहिनीहरूलाई म आफ्नो भनाइ राख्दै र सम्पूर्ण उपस्थित आग्रह गर्दछु। र अहिले पछिल्लो समय चाहिँ यो खेल चाहिँ हामीले भर्खरै मात्रै खेलकुद जीवन, खेलकुदको अवस्था र खेलकुदको पछिल्लो समय नेपालसँग जोडेका सबै खेलहरू, म एउटै मात्रै भन्दिनँ, सबै खेलहरूको पछिल्लो समय फेरि एउटा राष्ट्र नै तपाईँको लागेर या स्थानीय रूपमा या प्रादेशिक रूपमा या सङ्घीय रूपमा एउटा खेलप्रतिको मर्म र भावनाहरू बढेर गएको छ। यो राष्ट्रपति खेलकुदसँग मात्रै मैले जोडेर भनेको होइन। पछिल्लो समय नेपालमा हरेक, चाहे त्यो क्रिकेट होस्, चाहे भलिबल होस्, चाहे फुटबल होस्, चाहे ताइक्वान्डो होस्, चाहे कराते होस्, यो सबै खालका विधाहरू चाहिँ तपाईँको फेरि पुनर्जन्म लिएर आएको अवस्था छ। र मैले भन्न चाहेको के भन्दाखेरि हामी विद्यालयमा रहेका हामी शिक्षक शिक्षिकाहरू हामी पढाइ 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 भनेर हामी हिँडेको छौँ र विदेशतिर चाहिँ तपाईँको त्यस्तो हुँदैन। विदेशमा जम्मा जम्मी त्यही 3-4 दिन पढ्छ, अरू 2-4 दिन चाहिँ तपाईँको खेलकुदतिर अरू उहाँहरूले जानेको विधासँग जोडेर सिकाइन्छ। यहाँ चाहिँ पढ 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 भन्ने छ। र अहिले मैले यहाँ के भन्न खोजेको भने पछिल्लो समय यो मुलुकले खेलकुद क्षेत्रलाई ठुलो लगानी गरेको छ। शिक्षा र खेलकुदमा राज्यले ठुलो लगानी गरेको छ। यसमा तपाईँ युवाहरू प्रोफेसनल बनेर देशको नाम राख्ने, हाम्रो गाउँठाउँको नाम राख्ने, पालिकाको नाम राख्ने, जिल्लाको नाम राख्ने, प्रदेशको नाम राख्ने र सङ्घ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेलकुद क्षेत्रबाट हामी पनि विश्व सामु आफूलाई चिनाउनको लागि यो एउटा सानो प्रयास मात्रै होइन। यसबाट
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद।
हार्दिक अनुरोध गर्दछु।
आयो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, कमेल गाउँपालिका स्तरीय 15औँ राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता मिति 2081 फागुन 2, 3 र 4 गते। स्थान खेल मैदान, केर्खा खेल मैदान। आयोजक कमल गाउँपालिका कार्यालय, गाउँ कार्यालय।
अध्यक्षज्यूप्रति उहाँले यो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। अबको कार्यक्रम।
खेलकुद हुने होइन। तपाईँको टाउको दुखेको छ, यता दुखेको छ, तर डिस्टिङसन 90% डिस्टिङसन छ, घरमा आएर चिया पकाउन आउँदैन, पाहुनालाई नमस्ते गर्न आउँदैन र अनि अस्ट्रेलिया र अमेरिका जाने कुरो मात्रै भिसा लाउने लाइन लाइन मात्रै अनुत्पादक नागरिक मात्र उत्पादन गर्ने गरी पालिकादेखि स्कुलहरू, बोर्डिङ स्कुलहरू, समुदाय स्कुलहरूले चाहिँ उत्कृष्ट नागरिक बनाउँदै तपाईँहरू बुढाले देश बिगारे तपाईँहरू सुन्नुहोस् है। अहिले प्रायः प्रायः भाषण कसले पनि सुन्नुहुन्न। तपाईँहरूलाई घर घर सिरानी सिरानीमा हामी जिल्ला खेलकुद पेजमा युट्युब मार्फत हामी यो कुराहरू सुनाउँछौँ र राजनीतिक क्षेत्रमा पनि तपाईँहरूले आउनु पर्यो, युथहरू राजनीतिमा आउनु पर्यो। राजनीतिक फोहोरी खेलो भने सफा गर्ने दायित्व पनि तपाईँहरूको पनि हो र मेरा छोराछोरी अस्ट्रेलिया अमेरिका जाउन्, विदेश जाउन् र अरूले चाहिँ यो खेतीपाती पनि गरून्, देशहरूले पनि चलाइदिउन् र ठिक्क राम्रो उत्कृष्ट देश बनाएपछि म फर्किन्छु भनेर पाइँदैन। तपाईँहरूले यो खेलकुदको माध्यमबाट, शिक्षाको माध्यमबाट, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र कृषि क्षेत्रमा, विभिन्न उत्पादन क्षेत्रमा चाहिँ हामीले यो स्कुल मार्फत, खेलकुद मार्फत यो सन्देश दिँदै आएका छौँ र यो 15।